नमस्ते साथीहरू, देशभरिको जनता जुन सहकारीमा पैसा लगाएको थियो,
कान्तिपुर सहकारीले चाहिँ अहिलेसम्म हामीलाई चाहिँ हाम्रो बचत फिर्ता गर्ने कुनै पनि एउटा माहौल बनाएको छैन र बचतकर्ताहरूलाई फिर्ता एक सुको पैसा पनि दिएको छैन।
त्यही पनि यो सहकारीले खाएर सर मलाई कस्तो भइसक्यो, मेरो छोरो मेटासी बोकेर हिँड्न लागिसक्यो, मलाई कति तनाव छ सर मलाई।
खुलेआम केही पोलिटिसियनहरूद्वारा लुटिरहेको छन्। डेटा हेरेर सकिङ हुनेछ कसरी एउटा आम नागरिकले दुःख र पसिना गरेको पैसा सहकारीले लुटिरहेको छन्। आउनुहोस्, आजको भिडियोबाट जान्न ट्राई गर्नेछु। हेर्नुहोस्, आजभोलि सहकारी संस्थाले जनतालाई यसै सजिलोसँग आफ्नो जालमा फसाइरहेको छ। सहकारी संस्थाले आफ्नो मार्केटिङ यस्तो तरिकाबाट गरिरहेको छन् जसले गर्दा एउटा आम जनताले सजिलोसँग फसिरहेको छन्। सुरुमा त ब्याजको लोभ देखाउँछ, यो सहकारी संस्थामा पैसा लगाउनु भयो भने 14% 16%को ब्याज रिटर्न दिन्छ भनेर ब्याजको लोभ देखाउँछ। तर यस्तो भएर पनि सहकारी संस्थालाई 2007 र 2015को संविधानमा देशको विकासमा थर्ड पिलर पनि भनिएको छ। आजभोलि सुनिरहनु भएको होला रवि लामिछाने, जीवी राई पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको 18,700 बचतकर्ताको पैसा घोटाला गर्यो भनेर।
त्यहाँ रवि लामिछानेको नाम मात्रै होइन, कुनै सपोर्टिङ डकुमेन्ट अन्य केही नभएको, फारम भरिएको फारमहरू अन्य कुराहरू नभएको भए रवि लामिछानेको नामै आउँथेन।
तर यो एउटा मात्र सहकारी संस्था होइन, यस्ता कति सहकारी संस्था छन् जुन लाखौँ करोड जनताको पैसा फ्रड गरिरहेका छन्। यसको बारेमा किन कुरा हुँदैन? पोखराको मात्र नभएर यो पुरा देशभरिको जनताको समस्या छ। इक्जाम्पल, सुमेरु बचत तथा ऋण सहकारी संस्थाको चेयरम्यान भरत महर्जनले 8 अरब पैसा घोटाला गरिरहेको छन्।
आज गयो आउँछ भन्छन्, कहाँ लगेर राखेका छन्, कति राखेको छ, यो पनि बिल्डिङ हाम्रै हो भन्छन्, सुमेरु हस्पिटल छ भन्छन्, कलेज छ भन्छन्, अनि कहिल्यै पैसा दिँदैन। धाउँदा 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 म त कति रोई कराई कति बाजे।
तर कुनै समयमा भरत महर्जनले आफ्नो सोचले अरू मान्छेलाई इन्सपायर गर्थ्यो।
राम्रो गर्नु र राम्रो हुनु नै हाम्रो जीवनको एकमात्र लक्ष्य हुनुपर्छ।
यस्तो सोच भएको व्यक्तिले करोडौँ पैसा किन घोटाला गरिरहेको छन्, यो कुरा जान्नका लागि सुमेरु ग्रुपलाई अलि डिटेलमा बुझ्न जरुरी छ। सुरुमा सुमेरु सहकारी संस्थाभित्र बचतकर्ताहरूलाई बढाउनका लागि धेरै स्किमहरूको युज गर्यो, धेरै ब्याजको लोभ देखायो र पिरामिड स्किमलाई पनि युज गर्यो। पिरामिड स्किम भनेको मानौँ तपाईँले कुनै कम्पनीमा 10,000 पैसा लगानी गर्नुभयो त्यो र त्यो कम्पनीले भन्छ तपाईँलाई दुईजना खोज्नुहोस्, म तपाईँलाई तिनीहरूले मेरो कम्पनीमा पैसा लगाए बापत म तपाईँलाई यति कमिसन दिन्छु। दुईजनाले फेरि अरू चारजनालाई खोज्छ, त्यो चारजनाले फेरि अरू आठजनालाई खोज्छ। मान्छे बढ्दै जाँदा तपाईँको कमिसन पनि बढिरहेको हुन्छ। यसलाई नै पिरामिड स्किम भन्छ। तर अर्कोतिर भरतको समाजप्रतिको सोच र समाजको लागि केही गर्नुपर्छ भनेर
म बसेको मेरो समुदायको लागि मैले केही गर्नुपर्छ र त्यही सोचलाई साकार बनाए सुमेरु अस्पताल खोलेर।
त्यसको एक वर्षपछि पुलचोकमै सुमेरु सिटी हस्पिटल पनि खोल्यो। त्यसपछि महर्जनले बिजनेस गर्नका लागि यस्तो कुनै पनि बिजनेस छोडेन। रियल एस्टेटदेखि लिएर money exchange, tourism, resort, agriculture farm एउटा सक्सेसफुल बिजनेस बनिसकेको थियो। तर यो सबैमा एउटा कुरा कमन देखिरहेको थियो, भरतको रिलेसन नेपालको प्राय ठुलो नेताहरूसँग राम्रो देखिन्थ्यो। यस्तो राजनैतिक सम्बन्ध राम्रो भएकोले र एउटा ठुलो बिजनेसम्यान भएको कारणले बचतकर्ताहरूको विश्वास जितिरहेको थियो रे। एकजना बचतकर्ताका अनुसार भरतले आफ्नो सम्पत्ति कलेज हस्पिटल देखाएर यो सबै सहकारीको छन्, पैसा डुब्दैन भनेर विश्वास दिलाउँथ्यो। यस्तो भएर पनि भरतले यहाँसम्म रुकेन, किनभने बजारमा सुमेरु ग्रुप भनेर एउटा ब्रान्ड नै भइसकेको थियो। त्यसैले भरतले आफ्नो वाइफको नाममा अर्को सहकारी संस्था पनि खोल्यो जुन अहिले कालीमाटीमा छन्। सायद भरत महर्जनले पहिलादेखि नै प्लान गरेको पनि हुनसक्छ। त्यसैले यो दुवै सहकारीको सदस्य अध्यक्ष हेर्नुभयो भने महर्जनको आफ्नै घरको सबै फ्यामिली छ। त्यही भएर भरत महर्जनले आफ्नो सबै फ्यामिलीलाई लिएर 2 वर्ष अघि बेलायत गइसकेको छन्। यहाँ खुलेआम आम जनतालाई लुटिरहेको देखिन्छ, तर हाम्रो सरकारले यस्ता न्युजहरूलाई लुकाउन ट्राई गरिरहेको छन्। अर्को शिवशेखर बचत तथा ऋण सहकारी संस्थाको चेयरम्यान केदारनाथ शर्माले 15 अर्बको खुलेआम घोटाला गरेको देखिन्छ।
सूचना त चाहियो नि हामीलाई, यो सूचना कसले दिने त? उसैले दिने हो। प्रमाण भनेको ठगका विरुद्ध ठगलाई प्रयोग गरेर प्रहार गरिएको।
15 लाख र परिवारको गरेर चाहिँ 22-25 लाख छ। शिवशेखर बहुउद्देशीय सहकारी।
अनि के भन्छ चेक साट्न आउँदा?
बिस्तारै सुरु सुरुमा चाहिँ सानो सानो चेकहरू चाहिँ आज भोलि गरेर चाहिँ त्यसरी साट्नुभएको थियो। चाहिँ विगत 2 महिनादेखि त्यो कारोबार चाहिँ ठप्पै छ।
शिवशेखर बचत तथा ऋण सहकारी संस्थाको ब्रान्च देशभरिमा 35वटा छन्, जसमा किर्तिपुरको 5200 बचतकर्ताको 66 करोड 31 लाख खुलेआम फ्रड भएको छन्। तर केदारनाथ शर्माको अर्को पनि सहकारी संस्था छन्, तुलसी बचत तथा सहकारी संस्था, जुन विराटनगरमा छन्। त्यो सहकारी संस्थामा पनि 1370 बचतकर्ताको पैसा 50 करोड 88 लाख 78,728 रुपियाँ फ्रड गरेको छन्।
कलेक्सन गरिराख्ने कहाँको नियम हो यो? हामीलाई हाम्रो पैसा चाहिन्छ, अरू कुरो हामी जान्दिनँ। पैसा हाम्रो चाहिँ उहाँ नदिने अनि डेली आएर पसलमा कलेक्सन गरिराख्ने। आजको डेटमा पनि मेरो पसलमा आएर 1000 रुपियाँले लिएर गएको छ।
आज बोलाएर मान्छे भागेको छ। हामीहरू गरिब मान्छे, बिमारी मान्छेले कहाँबाट हामीहरू पैसा लाउँछु?
म पनि बिरामी छु, मेरो श्रीमानको जागिर छैन अनि मेरो छोरीको बिहा छ।
चेक दिएको छ, चेक झुटा चेक दिएर भागेको छ यिनीहरू।
घर जग्गा लोनमा छ मेरो।
तर केदारनाथ शर्मालाई एकर्डिङ टु सिबिआईको अनुसार 10 महिना पहिला मुम्बईबाट एरेस्ट गरेको थियो। तर एरेस्ट गरेर पनि बचतकर्ताहरूको समस्याको समाधान हुन सकेको छैन। हेर्नुहोस्, देशभरिमा यति धेरै सहकारी संस्थाले खुलेआम जनताहरूलाई लुटिरहेको छन्, तर हाम्रो सरकारले केही नबोल्नुको कारण सरकारले आफू पनि र आफ्नो पार्टीभित्रकै मान्छेहरूले पनि सहकारी संस्था खोलेर खुलेआम आम जनतालाई लुटिरहेको छन्। नुवाकोटको किस्पाङ गाउँपालिकाको अध्यक्ष वीरबाल तामाङले स्थानीय चुनावमा 3638 भोट ल्याएर एमालेको पार्टीबाट जित गरेको थियो। तर यही वीरबाल तामाङले ओसिन बचत तथा ऋण सहकारी संस्था खोलेर
डेली मैले 5000 फिक्समा राख्थेँ।
अनि के यो अध्यक्ष चाहिँ भागेका छन् कि के छन् त?
ऊ भागे छैन, ऊ यतै छ। म कहिले कता छु भन्छ, कहिले कता छु भन्छ, ऊ कहिले चितवन भन्छ, कहिले मोरङ भन्छ।
अर्को बागलुङको ढोरपाटन नगरपालिकाको मेयर देवकुमार नेपालीले जुन स्थानीय चुनावमा 5735 भोट ल्याएर जितेको थियो, तर देवकुमार नेपालीले पनि इमेज बचत तथा ऋण सहकारी संस्था खोलेर खुलेआम आफ्नै जनताको पैसा लुटिरहेको छ।
मेरो बहिनीको पैसा, मेरो आफ्नो पैसा, मैले घडेरी बेचेर पनि भर्खरै राखेको पैसा गरेर करोडभन्दा माथि नै छ।
कसरी विश्वास गर्नुभयो करोडौँ रकम जम्मा गर्नलाई?
उहाँको विश्वास गर्ने मेन पोइन्ट भनेको उहाँ हाम्रो मेयर हुनुहुन्छ होइन, ढोरपाटनको दुई दुईचोटि मेयर हुनुभयो।
तपाईँहरूलाई के लाग्छ, अहिलेको सरकारले सहकारी पीडित भएको बचतकर्ताको समस्याको समाधान गर्न सक्छ? तल कमेन्टमा भन्न सक्नुहुन्छ। धन्यवाद।